बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालद्वारा जानकारी। केही दिन अस्पतालमै बस्नुपर्ने चिकित्सकको भनाई।
आसन्न उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। शान्तिपूर्ण वातावरणमा उपनिर्वाचन सम्पन्न गर्ने आयोगको भनाई।
3 वर्षभित्र पाइपलाइन मार्फत चीनबाट पेट्रोलियम पदार्थ ल्याउने सरकारको तयारी। कालाबजारी नियन्त्रण गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिने।
अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारवाहीमा 40 भन्दा बढी लडाकुको मृत्यु, केही सवारी साधनमा क्षति।
र सरकारद्वारा राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई सम्मान। खेलाडीले पाए जनही 3-3 लाख नगद।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा प्रधानमन्त्री ओलीको शल्यक्रिया गरिएको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य र स्थिर रहेको चिकित्सकहरूले जानकारी दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। संक्रमण हुन नदिन प्रधानमन्त्री ओलीलाई केही दिन अस्पतालमै राख्नुपर्ने अवस्था रहेको पनि थापाले बताउनुभयो। प्रधानमन्त्री ओली सघन उपचार कक्षमा चिकित्सकहरूको निगरानीमा रहेको जानकारी पनि थापाले दिनुभएको छ।
उहाँको एपेन्डिसाइटिसको समस्या भएको कारणले डाक्टरहरू त्यो निष्कर्षमा पुग्नुभयो र छिटो अपरेसन गर्ने गरी तयारी अगाडि बढ्यो र 12:45मा उहाँको एपेन्डिसाइटिसको सफल अपरेसन भयो। अहिले उहाँ सघन उपचार कक्षमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको स्वास्थ्य अहिले सामान्य स्थिर छ भन्ने डाक्टरहरूको भनाइरहेको छ।
यसअघि प्रधानमन्त्री ओलीको मृगौलामा समस्या देखिएका कारण कार्तिक र मङ्सिर महिनामा 4 पटक डायलिसिस गरिसकिएको छ। प्रधानमन्त्री ओलीको 12 वर्षअघि मृगौला प्रत्यारोपण गरिएको थियो। यसैबीच प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन नेकपा अध्यक्ष पुष्पकमल दाहाल, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, नेकपा महासचिव विष्णु पौडेल लगायत अस्पताल पुग्नु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भारतले नयाँ नक्सा जारी गर्दा पाकिस्तान र नेपाललाई एउटै ठाउँमा राखेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले भारत आफैले विवादास्पद भन्दै आएको नेपालको कालापानी र सुस्ताको भूभागलाई नयाँ नक्सामा समावेश गर्नु पाकिस्तान र नेपाललाई एउटै ठाउँमा राख्न खोज्नु भएको दावी गर्नुभयो। महाकाली सन्धिमा पनि महाकाली नदी सीमा बाँधिएको बताउँदै देउवाले सीमा पूर्व कालापानी, सीमा पश्चिम भारत रहेको र लिपुलेक पनि नदी पूर्व नै पर्ने भएकै कारण कालापानीको पानी आधा आधा गर्ने भनेर सहमति गरेको बताउनुभयो।
म प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो। महाकाली सन्धिमा महाकाली नदी सीमा नदी मानिएको हो। सीमा नदी मानिएको सीमा पूर्व हो त्यो कालापानी, सीमा पश्चिम हो चाहिँ इन्डिया। लिपुलेक सीमा पूर्व हो। कालापानीको सन्धिमा कालापानी नदी सीमा नदी हो। पानी आधा आधा भए त भएको एग्रिमेन्ट भएको हो।
अर्को प्रसङ्गमा सभापति देउवाले तत्कालीन राजा ज्ञानेन्द्रले अख्तियार दुरुपयोगलाई शाही आयोग बनाए जस्तो सरकारले संवैधानिक परिषदलाई अध्यादेश मार्फत परिवर्तन गर्न खोजे आफूहरूलाई मान्य नहुने बताउनुभयो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 3 नम्बर प्रदेशको राजधानी र नाम टुङ्ग्याउन प्रदेश सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। 3 नम्बर प्रदेश सभामा नेकपाको 2/3 बहुमत रहे पनि पार्टीभित्र राजधानी कहाँ राख्ने भन्ने विषयमा एकमत नहुँदा यो विषयले संसदमा प्रवेश पाएको छैन। अध्यक्ष दाहालले मुख्यमन्त्री निवासमा सभामुख सानुकुमार श्रेष्ठ र मुख्यमन्त्री पौडेलसँग आधा घण्टा गोप्य वार्ता समेत गर्नुभएको थियो। त्यस लगत्तै कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अब राजधानी र यसको नामको विषय टुङ्ग्याउने उद्घोष गर्नुभयो।
केही दिनभित्रै चाहिँ यो कुरो टुङ्गिनुपर्छ र मैले अब सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षको हैसियतले टुङ्ग्याउन म तपाईहरुलाई मद्दत गर्छु।
अहिलेको सरकार स्थिर र 5 वर्षीय अवधिकै सरकार भएको सन्देश दिन दुई अध्यक्षको भूमिका बाँडिएको अध्यक्ष दाहालले स्पष्ट पार्नुभयो।
निर्वाचन आयोगले मङ्सिर 14 गते हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। मतदान सामग्री मतदान केन्द्रमा पुर्याउनेदेखि लिएर स्वयंसेवी खटाउनेसम्मको काम सम्पन्न भइसकेको आयोगले जनाएको छ।
मङ्सिर 14 गते रिक्त रहेका 52 पदपूर्तिको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले उपनिर्वाचनलाई सभ्य, धाँधली रहित र मत बदर नहुने गरी निर्वाचन सम्पन्न गर्न सबै किसिमका व्यवस्था गरिएको जनाएको छ। आयोगले उपनिर्वाचनमा केही ऐन कानून संशोधन गरेको र उपनिर्वाचन प्रयोजनका लागि आर्थिक निर्देशिका समेत तयार पारेको छ। उपनिर्वाचनका लागि 537 मतदान केन्द्र तोकिएका छन्।
यो उपनिर्वाचनमा विशेषतः हामीले केही ऐन कानुनहरू संशोधन पनि गर्यौँ। उपनिर्वाचन प्रयोजनका लागि आर्थिक निर्देशिकाहरू तयार गर्यौँ। त्यस्तै गरेर केही राजनीतिक दल व्यवस्थापनसँग सम्बन्धित कानुनहरूलाई पनि व्यवस्थापन गर्यौँ र मिलायौँ। त्यसपछि निर्वाचनमा अब हामीले तयारी गर्नुपर्ने कुरामा सुरुमा राजनीतिक दल दर्ताको लागि सूचना आह्वान गरिएको थियो।
मतपत्र बदर नहोस् भनेर आयोगले नमुना मतपत्रको पोस्टर निर्वाचन हुने क्षेत्रमा टाँसिसकेको जनाएको छ। साथै विभिन्न सञ्चार माध्यमबाट मतदान शिक्षाको कार्यक्रम सुरु गरेको र सो कार्यक्रम मङ्सिर 11 गतेसम्म चलाइने जानकारी दिएको छ।
थोरै सङ्ख्यामा उम्मेदवारहरू भएको र यो प्रत्यक्ष तर्फका मात्रै उम्मेदवारहरू हुने भएको कारणले गर्दा यसमा सङ्ख्या कम छ। अधिकतम भनेको 23 वटासम्म मात्रै प्रयोग हुने भएको छ चुनाव चिन्ह। त्यस कारणले गर्दा मतपत्रको साइज एक त सानो हुने, दोस्रो कुरा अहिले मतदाताहरूलाई मतदाता शिक्षा दिनका लागि प्रत्येक वडामा हामीले 2 जना स्वयंसेविकाहरूलाई पठाएका छौँ। सम्बन्धित निर्वाचन कार्यालयले नै त्यसलाई व्यवस्थापन गरेको छ।
आयोगले उपनिर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने बताएको छ। क्यामेरामा प्रमन डंगोलका साथ अमृता चुदाली, काठमाडौँ।
मङ्सिर 14 गते हुने उपनिर्वाचनलाई लक्षित गर्दै धरानमा चन्दा आतंक मचाउने नेत्रविक्रम चन्द विप्लव कार्यकर्तासहित निर्वाचन बहिष्कार गर्ने देशभक्त गणतान्त्रिक मोर्चाका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। उपनिर्वाचनमा हुन सक्ने अवांछित गतिविधि नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय धरानबाट खटिएको विशेष टोलीले उनीहरूलाई पक्राउ गरेको हो। देशभक्त गणतान्त्रिक मोर्चाका 9 जना कार्यकर्तालाई धरानको छाता चोकबाट पक्राउ गरिएको हो।
को विरुद्धमा र निर्वाचन विरुद्ध कार्य गरेर कुनै पनि अप्रिय घटना गरेर बहिष्कार गरौँ भन्ने तत्त्व तथा समूह र कुनै पनि पार्टीहरूलाई चाहिँ नियन्त्रण गर्ने र निर्वाचनलाई सहज र सफल बनाउने र जनतामा चाहिँ निर्वाचन मतदान गर्न जानलाई हामी ढुक्क छौँ र हामीलाई कुनै डर त्रास छैन भन्ने वातावरण बनाउनलाई चाहिँ नेपाल प्रहरी लागिरहेको अवस्थामा हामीले उहाँहरूलाई नियन्त्रणमा ल्यायौँ।
पक्राउ परेकाहरूको साथबाट प्रेसर कुकर 1 थानसहित आर्थिक सहयोगको रसिद, मोबाइल सेट, सिम 12 थान, नगद 1,12,500 रुपैयाँ बरामद भएको प्रहरीले जानकारी दिएको छ। मापदण्ड विपरीत शुल्क उठाइरहेका मेडिकल कलेजमाथि कारवाही गर्न सरकार असफल देखिएको छ। शुल्क फिर्ता गर्न पटक पटक अल्टिमेटम दिए पनि मेडिकल कलेज सञ्चालकहरूले पनि टेरेका छैनन्। सरकार भने अल्टिमेटमको मिति थप्दै बसिरहेको छ।
मन्त्री परिषदले अतिरिक्त शीर्षकमा लिएको शुल्क फिर्ता गर्न वा अन्य शुल्कमा समायोजन गर्न असोज 28 गते कलेज सञ्चालकहरूलाई निर्देशन दिएको थियो। तर समय सीमाभित्र कलेज सञ्चालकले शुल्क फिर्ता गर्ने कुनै छाटकाट देखाएको छैन। शुल्क फिर्ता गराउन र अतिरिक्त शुल्क तिर्न विद्यार्थीहरूलाई बाध्य नबनाइयोस् भनेर लामो समयदेखि विभिन्न मेडिकल कलेजका विद्यार्थीहरू पढाइ नै छोडेर आन्दोलनमा उत्रिएका छन्। विद्यार्थीको अनुसार कलेजले शुल्क बाहेक 6 देखि 15 लाखसम्म अतिरिक्त शुल्क लिने गरेको छ।
अरू कलेजको कुरा गर्ने भने हरिश नेउपाने सरले त्यहाँ पहिलो वर्षदेखि लिएर फिफ्थ इयरसम्म पैसा फिर्ता गर्छु भनेर त्यहाँ जिल्ला प्रशासन कार्यालय चितवनमा गएर सिग्नेचर पनि गरेर आउनुभएको थियो। तर पछि पत्रकार सम्मेलनमा पहिलो वर्षको मात्र समायोजन गर्ने भन्ने कुरा गर्नुभएको थियो। त्यसमा पनि 6 लाख रुपियाँ एक्स्ट्रा तिरेको छ भने त्यसमा 4 लाख रुपियाँ काटेर 2 लाख मात्र फिर्ता गर्ने जस्तो कुरा भएको थियो।
आन्दोलनकै कारण वीरगञ्जको नेसनल मेडिकल कलेज, पोखराको गण्डकी मेडिकल कलेज, चितवन मेडिकल कलेजमा लामो समयदेखि पढाइ अवरुद्ध छ।
त्रिभुवन युनिभर्सिटीका कलेजहरूमा पेइङ सिटमा पढ्ने स्टुडेन्टहरूसँग 6 लाखदेखि लिएर 15 लाखसम्म अतिरिक्त शुल्क लिने गरेको छ। अब 6 लाखदेखि 15 लाख इन कुन सेन्स भने 6 लाख अब कतिले तिर्न बाँकी छ होइन, अनि म्याक्सिमम् चाहिँ 15 लाख लिने गरेछ।
नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक डाक्टर सुशील कनोडिया भने शैक्षिक सत्र 2075-76 को शुल्क समायोजन गर्न तयार रहेको बताउनुहुन्छ।
जस्तो विश्वविद्यालयलाई इक्जामिनेसन छ, परीक्षा शुल्क छ, रजिस्ट्रेसन शुल्क छ र इन्टर्नसिप शुल्क छ र चाहिने सम्बन्धन शुल्क छ। यो हामीले लिएर हामीले दिने हो, त त्यो शुल्क फिर्ता कसरी गर्छ? त्यो त हामीले लिएको होइन, हामीले लिएर त अरूलाई दिएको, होइन।
युनिभर्सिटीलाई दिने।
त्यो बाहेकको जुन डिफरेन्स छ त्यो समायोजन कसरी गर्ने, त्यसले सकारात्मक तरिकाले होइन, फेज वाइज हामी गर्न सकारात्मक छौँ।
राष्ट्रिय सतर्कता केन्द्रका अनुसार पछिल्लो 4 वर्षमा 12 मेडिकल कलेजले सरकारी मापदण्ड बाहेक 2 अर्ब 85 करोड 13 लाख 16 हजार रुपैयाँ उठाएका छन्। नियमनकारी निकायले गर्नुपर्ने काममा विद्यार्थीहरू पढाइ नै छाडेर विरोधमा लाग्नुपर्ने अवस्था समेत सृजना भएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2076 लाई तत्काल सच्याउन सरकारलाई दबाब दिएको छ। महासंघले निर्माण मैत्री हुने गरी नियमावली तत्काल सच्याएर विकास निर्माणको कामलाई सञ्चालन गराउने वातावरण बनाउन सरकारसँग माग गरेको छ। नियमावली सच्याउन माग गर्दै महासंघले आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा 1 घण्टा धरना दिएको छ।
जबसम्म सार्वजनिक खरिद ऐन नियमावलीहरू सच्याउनको लागि र यो संशोधन गर्नको लागि निजी क्षेत्रमा सहकार्य गर्दैन र यसको सरकारवाला पक्षहरू सबैसँग सहकार्य गर्नको लागि हामीलाई बोलाइँदैन, तबसम्म शान्तिपूर्ण रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्र नतोडिकन शान्ति सुरक्षा अमन चैन कायम गर्ने गरेर हाम्रो दैनिक रूपमा अहिले बिहान 9:30 बजीदेखि 10:30 बजीसम्म 1 घन्टा धरना जारी रहनेछ।
विभिन्न 25 बुँदे माग सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिँदै आएको महासंघले बालुवाटारमा धरना दिने कामलाई पनि निरन्तरता दिँदै आएको छ। विविध कार्यक्रम गरी 24औं भ्रष्टाचार विरुद्धको दिवस मनाइएको छ। देशमा व्याप्त भ्रष्टाचार, दुराचार र अत्याचार अन्त्य गरी सदाचारी समाजको विकास गरे मात्र मुलुक समृद्ध बन्छ भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2027 सालदेखि भ्रष्टाचार विरुद्धको दिवस मनाउन थालिएको हो। मुलुकमा भ्रष्टाचारको सुरुवात राजनीतिमा लागेकाहरूबाटै भएको अभियन्ताहरूको भनाइ छ।
अब पढ्नुपर्छ, पढाउनुपर्छ, करिकुलम अथवा पाठ्य सामग्री बनाउनुपर्छ र किताब लेख्नुपर्छ, बच्चाहरूलाई पढाउनुपर्छ, सदाचारको शिक्षा दिनुपर्छ, भ्रष्टाचारको विरुद्धमा बोल्नुपर्छ र सदाचारयुक्त समाज सिर्जना गर्नुपर्छ।
त्रिभुवन विश्वविद्यालयले पनि यसै वर्षदेखि एन्टी करप्सन स्टडिज नामक नयाँ विषयको स्नातकोत्तर तहको कक्षा सञ्चालन गर्ने भएको छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, भ्रष्टाचार नरोकिनुका कारणहरू के होलान्?
हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
मानिसमा अब त्यो नैतिकता छैन क्या। जनतालाई भलो गरौँ भनेर चाहिँ न कर्मचारीहरूको पनि त्यस्तो छैन, राजनीतिक मान्छेहरूको पनि त्यस्तै छ कि। त्यसैले गर्दाखेरि अब यो करप्सन भनेको चाहिँ नि माथिबाट चाहिँ तलसम्मै गएको हामी चाहिँ देख्छौँ।
हुन त हामी राजनीतिक यस्ताहरू होइनौँ, तर साधारण हौँ, जनता हौँ। उहाँ घरको मुख्य मान्छे राम्रो भइदियो भने हामी पनि राम्रो हुन्थ्यौँ। अब हामीलाई के भयो त भने यो भ्रष्टाचारीले गर्दाखेरि सबैको मन बुद्धि नै एकदम भ्रष्ट भइसक्यो। आएका बुद्धि आएका जाँगरहरू पनि सब ओल्झिएर गए। किन त भन्दाखेरि अब जहाँ जे गर्यो पैसा नहुनेले के हुन्छ त भने हामी ओछ्याउन सक्दैनौँ, हाम्रो कार्य सफल हुँदैन, मान्छेको मनमा त्यस्तो परिसक्यो।
माथिवालाले भ्रष्टाचार गरेपछि तलवालाले त झन् गर्ने हो नि त, कुरो त्यति नै हो नि त। माथिबाट कन्ट्रोल गर्न थालेपछि त तलसम्म आउँछ नि त, तलबाट त माथि जाँदैन।
आफ्नो सन्ततिकोहरूको भविष्यको लागि के कसो गर्दा उपयुक्त राम्रो हुन्छ, त्यो कुरा एकदमै आफूले सोच विचार गर्नुपर्छ।
नेतृत्वको वर्गको मानसिक स्थिति गरिब भएर हामी गरिब भएका हौँ। भ्रष्टाचारकै कारणबाट हामी झन्झन गरिब भएर गइरहेका छौँ। त्यसको पछाडि सबभन्दा ठुलो कुरा के छ भने पोलिटिकल सिस्टम, जुन सिस्टममा हामीले अवलम्बन गऱ्यौँ त्यसको भरपुर सदुपयोग गर्न पनि सकेनौँ, भरपुर गर्न पनि जानेनौँ। र यो सिस्टम यही किसिमको प्रवृत्ति मनोवृत्ति नेतृत्ववर्गमा भएसम्म नेपालमा भ्रष्टाचार घट्दैन, बढिरहन्छ। हामी कराइरहन्छौँ कराइरहन्छौँ, तर भ्रष्टाचार गर्नेले गरेको गरै हुन्छन्।
चीनले रसुवागढी काठमाडौँ रेलवे सेवा निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन बनाउने काम सुरु गर्ने भएको छ। यातायात मन्त्रालय र चीनको नेसनल रेलवे एडमिनिस्ट्रेसनको आज काठमाडौँमा बसेको पाँचौं बैठकले रेल सेवा निर्माणका लागि डीपीआरको काम सुरु गर्ने सहमति गरेको हो। यता नेपाली पक्षले भने त्यसका लागि आवश्यक सुरक्षा र वातावरणीय प्रभाव मूल्याङ्कनको काममा सहयोग पुर्याउने सहमति पत्रमा उल्लेख गरिएको छ। चीनले अब रेलवे निर्माणका लागि सर्वे, भौगर्भिक अध्ययन लगायतका कामलाई तत्काल अघि बढाउने भएको छ।
त्यसमा चिनिया पक्षले गर्नुपर्ने कामहरूको बारेमा पनि हामीले उल्लेख गरेका छौँ र नेपाली पक्षहरूले हामीले सुरक्षा प्रोभाइड गर्नुपर्ने, विभिन्न चाहिँ अब EIA कामहरू गर्नुपर्ने र अन्य सपोर्टहरू गर्नुपर्ने कुराहरूमा हाम्रो कमिटमेन्ट र हामीले सही गऱ्यौँ भने उहाँहरूले अब काम सुरु गर्ने, एरियल म्यापिङ सर्वेदेखि लिएर अरू अब भौगर्भिक अध्ययनदेखि लिएर त्यो सुरु गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भयो। त्यसलाई हामीले माइनट गऱ्यौँ।
यसअघि चिनिया राष्ट्रपति सी चिनपिङको नेपाल भ्रमणका क्रममा रेलवे निर्माणको कामलाई अघि बढाउने औपचारिक समझदारी भएको थियो।
ट्याक्सी चालक तथा व्यवसायीले टुटल, पठाओ र सररले भोलि काठमाडौँको माइती घरमा गर्न लागेको प्रदर्शन विरुद्ध भौतिक रूपमा प्रतिकार गर्ने चेतावनी दिएको छ। अखिल नेपाल यातायात मजदुर संघ ट्याक्सी विशेष जिल्ला समिति काठमाडौँ र उपत्यका ट्याक्सी व्यवसायी चालक सेवा समाजले काठमाडौँमा पत्रकार सम्मेलन गरी रोजगारीका नाममा कानून हातमा लिने विरुद्ध प्रतिकार गर्ने चेतावनी दिएको हो। उनीहरूले प्रदर्शनका विरुद्धमा हुने प्रदर्शनले गम्भीर परिस्थिति नआओस् भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
व्यवसाय गर्न र धनार्जन गर्न पाउनु पर्दछ भन्ने उद्देश्यले सडकमा शक्ति प्रदर्शन गर्ने हो भने हामी पनि हाम्रो अधिकार र पेसागत रक्षार्थ भौतिक रूपमै सडकमै आएर प्रतिरोध गर्न पर्ने स्थिति पैदा हुन सक्दछ।
यातायात व्यवस्था विभागले मङ्सिर 3 गते सूचना प्रकाशित गरी टुटल, पठाओ र सररका नाममा सञ्चालन हुँदै आएका सवारी साधन सञ्चालन नगर्न भनेपछि सरोकार पक्षले बुधबार काठमाडौँमा प्रदर्शन गर्न खोजेको खबरहरू सार्वजनिक भएका छन्। खानेपानी मन्त्री बीना मगरले महिनावारीलाई पाप वा धर्मको रूपमा लिन नहुने बताउनु भएको छ। मन्त्री मगरले महिनावारीलाई धर्मसँग जोड्ने दृष्टिकोणलाई परिवर्तन गर्न महिलासँग सम्बन्धित सबै सामाजिक सङ्घ संस्था र स्थानीय तहले अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। महिनावारीलाई पाप र अछुतो भन्दा पनि सम्मानसँग जोडेर हेर्नुपर्ने मन्त्री मगरको तर्क थियो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सार्वजनिक विद्यालयहरूमा स्यानिटरी प्याड वितरण गर्ने सरकारको कार्यक्रमले महिनावारीलाई हेयको दृष्टिकोणले हेर्ने प्रवृत्ति हट्ने विश्वास पनि व्यक्त गर्नुभयो।
अहिले नेतृत्व लेभलमा हुनुहुन्छ। हामी के गर्छौँ त? सम्भवतः धेरै महिलाहरूले अझै पनि महिनावारीलाई आफैले बाँडिराख्नु भएको छ होला। तसर्थ यो अभियानको रूपमा जसले जनताको सेवा गर्ने प्रतिबद्धता सहित आफ्नो ठाउँबाट वडा सदस्यदेखि माथिसम्म नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूबाट नै यो अभियानको थालनी गर्नुपर्छ।
मन्त्री मगरले महिनावारी बार्ने चलन सामाजिक कुरीतिको रूपमा रहेको उल्लेख गर्दै त्यसमा परिवर्तन ल्याउन जनचेतना जगाउनु पर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले 3 वर्षभित्रमा पाइपलाइन मार्फत चीनबाट पेट्रोलियम पदार्थ ल्याउने भएको छ। खुल्ला बजार अर्थतन्त्रको नियन्त्रण र बजारमा कालाबजारी नियन्त्रण गर्न पनि सरकार सबै संयन्त्र मार्फत अगाडि बढ्ने भएको छ।
काठमाडौँमा आयोजित एक साक्षात्कारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अबको 3 वर्षभित्रमा चीनबाट पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउने बताउनु भएको छ। यसका लागि आवश्यक प्रक्रिया अगाडि बढेको भन्दै मन्त्री भट्टले आफ्नो 3 वर्षे कार्यकालमा प्रधानमन्त्रीको चीनबाट तेल ल्याउने सपना पूरा गरिने बताउनुभयो।
तेल अम्लेखगञ्जमा पाइपलाइनद्वारा आइसक्यो, बरौनीबाट अहिले तेल आउन्न। त्यस्तै हामी यही भनौँ, अब कति मेरो 3 वर्ष भनौँ, अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभयो भने मैले के भन्छु भने त्यतिन्जेलसम्म उत्तरबाट पनि आउँछ।
बजारमा आपूर्तिको सहज व्यवस्था मिलाइने बताउँदै मन्त्री भट्टले काला बजारी नियन्त्रण गर्ने दावी समेत गर्नुभयो। खुल्ला बजार अर्थतन्त्रलाई नियन्त्रण गरिने पनि मन्त्री भट्टको भनाइ थियो। मूल्य नियमनमा सरकार लागेको भन्दै स्वदेशी उत्पादनले नै आत्मनिर्भर बनाउन आफ्नो मन्त्रालयले अन्य मन्त्रालयसँग समन्वयमा काम गर्ने पनि बताउनुभयो।
म उभिनु नै कालाबजारिया सतर्क हुनु हो, यति बुझ्नुहोस्। खुल्ला बजार अर्थनीति जो छ हाम्रो, त्यसलाई नियन्त्रण गर्न, अनुगमन गर्न के खालको उपाय अपनाउनु पर्छ भन्ने कुरोमा म बहाली भएको दोस्रै दिनबाट हामी होमवर्कमा छौँ। मलाई लाग्छ हामी यो कार्यमा सफल हुन्छौँ।
मन्त्री भट्टले औद्योगिक क्षेत्रमा लगानी बढेको जानकारी दिँदै पूर्वदेखि पश्चिमसम्म औद्योगिक क्षेत्रको विस्तार गरी कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने योजनाका साथ सरकार अगाडि बढेको बताउनुभयो। यस्तै मन्त्री भट्टले फलाम उत्खननको कार्य पनि अगाडि बढाइने बताउनु भएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सरकारले स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने स्पष्ट पारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जेसीले स्थानीय तहहरू बीचमा बिउको विषयलाई लिएर विवाद हुने भएकाले संघीय सरकारले स्थानीय तहलाई बिउ बिजन दर्ताका लागि अनुमति दिन नसक्ने प्रस्ट्याउनु भएको हो। आज संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले नेपाली जनजिब्रोले मन पराएको बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानून निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो।
त्यस्तो नेपालको जैविक विविधताको दृष्टिकोणले, स्थानीयताको दृष्टिकोणले अथवा नेपालको मौलिक किसिमको बिउ छ भने, परम्परागतदेखि खेतीपातीमा आएको छ भने त्यो मिठो छ, मसिनो छ, बासनादार छ, नेपाली जिब्रोले मन पराइराखेको छ भने त्यो चिजलाई हामीले सुरक्षित गर्नको लागि बिउ बिजन अथवा जात प्रजातिको त्यो चाहिँ कृषकको समूहको नाउँमा हामीले सामूहिक स्वामित्व हुने गरी दर्ता गर्ने प्रावधान यहाँ राखेका छौँ।
बैठकमा समितिका सदस्यहरूले स्थानीय तहमै बिउ बिजन संरक्षण हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। अब खेलकुद समाचार। सरकारले राष्ट्रिय महिला भलिबल टिमलाई सम्मान गरेको छ। हालै बंगलादेशमा सम्पन्न भएको एबीसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा अपराजित रहँदै नेपाली महिला भलिबल टिमले उपाधि जितेको थियो। मङ्सिर 15 गतेदेखि हुन गइरहेको साग खेलमा सहभागी नेपाली खेलाडीका लागि हौसला प्रदान गर्न आयोजना गरिएको कार्यक्रममा भलिबल खेलाडीलाई सरकारले जनही 3 लाख नगदसहित सम्मान गरेको हो। प्रधानमन्त्रीले खेलाडीलाई सम्मान गर्ने कार्यक्रम तय भएको थियो, तर प्रधानमन्त्रीको एपेन्डिसाइटिसको अपरेसन गर्नु परेकाले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ऐतिहासिक स्वर्ण पदक विजेता टोलीलाई नगदसहित सम्मान र सम्बोधन गर्नुभएको हो। मन्त्री खतिवड़ाले सागमा पदक विजेता खेलाडीको पुरस्कार रकममा वृद्धि हुने पनि बताउनुभयो।
हाम्रा खेलाडीहरूलाई सम्मानजनक रूपले त्यो पुरस्कृत गर्ने गरी मन्त्री परिषदले त्यसमा निर्णय गर्छ, अर्थमन्त्रीले बोलेर हुँदैन। यो प्रस्ताव खेलकुद युवा तथा खेलकुद मन्त्रालयबाट आओस्, मन्त्री परिषदमा आफ्ना कुराहरू र यहाँ बोलेका कुराहरू मैले राख्छु। र एउटा कुरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले उत्साहप्रद ढङ्गले खेलाडीहरूलाई पुरस्कृत हुने गरी चाहिँ आफ्नो कुरा राख्नुहोला भनेको हुनाले मैले अहिले भइरहेको पुरस्कारमा उल्लेखनीय वृद्धि हुनेछ।
पूर्वाधारमा नेपाल पछि परेको भन्दै अर्थमन्त्रीले अब 7वटै प्रदेशमा रंगशाला निर्माणदेखि खेल क्षेत्रलाई स्थानीय तहसम्म पुर्याइने बताउनुभयो। खेलकुद मन्त्री जगत विश्वकर्माले सागको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउनु भएको थियो।
प्राप्त राष्ट्रका हैसियतले यसलाई भव्य रूपमा व्यवस्थित गर्ने दायित्व त छँदै थियो। सँगसँगै तपाईँ हाम्रो अगाडि नेपालको खेल क्षेत्रले निर्माण गरेको गौरवशाली इतिहासको विरासतलाई कायम गर्ने यो चुनौती पनि तपाईँ हाम्रो काँधमा छ र तदनुरूप पदक तालिकामा समेत नेपालको स्थानलाई अगाडि बढाउनु पर्ने यो जिम्मेवारी आज हाम्रो छ।
नेपालले जुनसुकै बेला अन्तर्राष्ट्रिय खेल प्रतियोगिता गर्न सक्ने पूर्वाधार निर्माण गरेको मन्त्री विश्वकर्माको दावी छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा भोलिदेखि भलिबल खेल सुरु हुँदैछ। सागको औपचारिक उद्घाटन 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने भए पनि भलिबल खेल भने भोलिदेखि नै सुरु हुने भएको हो।
सागमा नेपाल सहित 7वटा देशले भाग लिँदैछन्, तर भलिबलमा 6 देशले मात्र भाग लिएका छन्। साग खेल्ने 10 मध्ये भुटानको भलिबल टिम अहिलेसम्म छैन। भलिबलमा नेपालको महिला र पुरुष दुवै समूहमा भारत र बङ्गलादेश रहेका छन्। बुधबार दिउँसो 3 बजे सागको भलिबलतर्फको महिलाको उद्घाटन खेल हुनेछ, जसमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली महिला टिम 2 साता अघि सोझो सेटमै बङ्गलादेशको घरेलु भूमिमा हराएकाले उच्च मनोबलका साथ कोर्टमा उत्रिनेछ। नेपाली महिला टिम सागमा स्वर्ण पदक जित्ने लक्ष्यका साथ अहिले तयारीमा रहेको छ। नेपाली टिमकी कप्तान अरुणा शाहीले यसपटक घरेलु मैदानमा स्वर्ण पदक जित्दै इतिहास रच्ने लक्ष्यमा रहेको बताएकी छिन्। उनले सबै प्रतिस्पर्धी उस्तै भए पनि पछिल्लो समय आफूहरूले वैदेशिक प्रशिक्षण पाएको र बङ्गलादेशमा भएको सेन्ट्रल जोनको प्रदर्शनीले टिममा धेरै ऊर्जा थपिएको विश्वास व्यक्त गरिन्। यस्तै प्रशिक्षक जगदीश भट्टले नेपाली महिला भलिबल टिम स्वर्ण पदकको प्रबल दावेदार रहेको बताउँदै त्यसै अनुसार तयारी गरिएको बताएका छन्। बुधबार अपराह्न 5 बजे पाकिस्तान र माल्दिप्स भिड्नेछन्। त्यसैगरी बिहिबार अपराह्न 5 बजे नेपाली महिला टिमले भारतसँग प्रतिस्पर्धा गर्नेछ। साँझ 7 बजे श्रीलङ्का र पाकिस्तान आम्ने सामने हुनेछन्। शुक्रबार 1 बजे भारत र बङ्गलादेश भिड्दा दिउँसो 3 बजे श्रीलङ्का र माल्दिप्स बीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी पुरुषतर्फको पहिलो खेल साँझ 7 बजे हुनेछ, जसमा नेपालले बुधबार बङ्गलादेशसँग खेल्नेछ। बिहिबार दिउँसो 1 बजे पाकिस्तान र माल्दिप्स तथा दिउँसो 3 बजे भारत र बङ्गलादेश भिड्नेछन्। नेपाली पुरुष टिमले समूह चरणको अन्तिम खेल शुक्रबार अपराह्न 5 बजे भारतसँग खेल्नेछ। साँझ 7 बजे श्रीलङ्का र माल्दिप्स खेल्नेछन्। समूह चरणको अन्तिम खेलमा शनिबार श्रीलङ्का र पाकिस्तान दिउँसो 3 बजे खेल्नेछन्। समूह चरणका शीर्ष दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलबाट फाइनलमा पुगेका दुई टिमले स्वर्ण र रजत पदकका लागि प्रतिस्पर्धा गर्दा पराजित हुने दुई टिमले काँस्य पदकका लागि खेल्नेछन्। भलिबलको फाइनल खेल 17 गते हुनेछ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2019 साग भोलिदेखि 24 सम्म नेपालका विभिन्न सहरमा हुँदैछ। सार्कका साथ देशले सहभागिता जनाउने प्रतियोगिता भयरहित र सुरक्षित बनाउन 18,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ।
दक्षिण एसियाका 7 मुलुकका खेलाडीले भाग लिने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालका विभिन्न सहरमा हुँदैछ। प्रतियोगिताको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षाकर्मी परिचालन गरेको छ। खेलकुदको सुरक्षा मुलुककै प्रतिष्ठासँग जोडिएकाले भयरहित वातावरणमा सम्पन्न गर्ने काममा सहयोग गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। खेलाडी, पदाधिकारी, प्रशिक्षक, समर्थक तथा खेलाडीका परिवारसहित 6000 भन्दा बढी विदेशी आउने अनुमान छ। उनीहरूको सुरक्षाका लागि खेल हुने स्थानमा 18,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुनेछन्।
18,000 भन्दा बढी सुरक्षाकर्मीहरू यो गेमको सुरक्षाको लागि खटेको छ। यसमा लगभग 3200 भन्दा बढी खेलाडीहरू सहभागी हुने र 2000 भन्दा बढी निर्णायक मण्डल रहने भन्ने सूचना प्राप्त भएको छ। लगभग 5000को सङ्ख्यामा खेलाडी र निर्णायक मण्डलको टोली रहनेछ।
काठमाडौँ, ललितपुर, कास्की र धनुषामा हुने खेलकुदमा सार्कका करिब 4000 खेलाडी सहभागी हुने अनुमान छ। सागमा काठमाडौँका 12, ललितपुर र कास्कीमा 9-9 र धनुषामा कुस्ती खेल हुनेछ। साग सुरक्षालाई प्रभावकारी र व्यवस्थित गर्न युवा तथा खेलकुद मन्त्रालयले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको संयोजकत्वमा सुरक्षा समिति गठन गरिसकेको छ। सुरक्षा व्यवस्थामा कुनै कमी हुन नदिने नेपाल प्रहरीको दावी छ।
विगतमा भिभिआइपीहरूको, भिआइपीहरूको एकदमै उच्च सुरक्षा व्यवस्था समेत गरेको ठुलो अनुभव छ। त्यसैले त्यो अनुभवको आधारमा समेत र अहिले हुन गइरहेको यो साग गेममा विगतमा भएका सुरक्षाका चुनौतीहरू समेतलाई ध्यानमा राखेर हामीले जुन सुरक्षा योजना बनाएका छौँ, जुन ढङ्गले प्रहरी परिचालन गरेका छौँ, सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ, जुन ढङ्गले सूचनाहरू हामीले चाहिँ प्राप्त गरिरहेका छौँ, शान्त वातावरणमा सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ।
साग खेलकुद मुलुकको प्रतिष्ठाकै विषय भएको प्रहरीको ठम्याइ छ। भयरहित वातावरणमा प्रतियोगिता सम्पन्न गराउन सुरक्षा व्यवस्था मिलाइएको प्रहरीको दावी छ। क्यामेरामा प्रमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले खेल्ने the 100 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। इङ्ल्यान्ड र वेल्समा आयोजना हुने प्रतियोगितामा सन्दीपले ओभल इन्भिन्सिबल्सबाट खेल्नेछन्। 100 बलको हुने the 100 प्रतियोगिता सन् 2020 को 17 जुलाईदेखि 15 अगस्तसम्म चल्नेछ। प्रतियोगिताको पहिलो खेल सन्दीप आबद्ध टिम ओभलले वेल्स फायर्ससँग सन् 2020 को जुलाई 17मा खेल्नेछ। यस्तै दोस्रो खेल ओभलले म्यान्चेस्टर ओरिजिनल्ससँग जुलाई 25, जुलाई 26मा साउदर्न ब्रेभ, 29मा लन्डन स्पिरिट, अगस्त 2मा ट्रेन्ट रकेट्स, अगस्त 6मा लन्डन स्पिरिट र अन्तिम खेल अगस्त 11मा बर्मिङघम फोनेक्ससँग खेल्नेछ। यसअघि इन्भिन्सिबल्सले सन्दीपलाई 1 लाख पाउन्ड करिब 1 करोड 47 लाख नेपाली रुपैयाँमा दोस्रो चरणमा अनुबन्ध गरेको थियो। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज देशको पश्चिमी भूभागमा मौसम सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति भने देशको पश्चिमी भूभागमा सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा र पश्चिमी हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। मंगलबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उहाँको शल्यक्रिया गरिएको हो। सोमबार राति पेट दुखेपछि प्रधानमन्त्री ओलीलाई मंगलबार बिहान शिक्षण अस्पताल लगिएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतले नयाँ नक्सा जारी गर्दा पाकिस्तान र नेपाललाई एउटै ठाउँमा राखेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले भारत आफैले विवादास्पद भन्दै आएको नेपालको कालापानी र सुस्ताको भूभागलाई नयाँ नक्सामा समावेश गर्नु पाकिस्तान र नेपाललाई एउटै ठाउँमा राख्न खोज्नु भएको दावी गर्नुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 3 नम्बर प्रदेशको राजधानी र नाम टुङ्ग्याउन प्रदेश सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। 3 नम्बर प्रदेश सभामा नेकपाको 2/3 बहुमत रहे पनि पार्टीभित्र राजधानी कहाँ राख्ने भन्ने विषयमा एकमत नहुँदा यो विषयले संसदमा प्रवेश पाएको छैन। अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारवाहीमा 40 भन्दा बढी लडाकु मारिएका छन्। सरकारी सुरक्षाकर्मी र नेटो गठबन्धन सेनाको कारवाहीमा परी उनीहरू मारिएको अधिकारीहरूले जनाएका छन्। सरकारले राष्ट्रिय महिला भलिबल टिमलाई सम्मान गरेको छ। हालै बङ्गलादेशमा सम्पन्न भएको एभिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा अपराजित रहँदै नेपाली महिला टिमले उपाधि जितेको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।